सञ्चारकर्मी साथीहरू नमस्कार। केन्द्रीय कमिटीको दोस्रो दिनको बैठक भर्खरै सम्पन्न भएको छ। आजको बैठकमा पार्टीमा उत्पन्न समस्या समाधानका निम्ति गठन गरिएको कार्यदल जो अहिले विघटन भइसकेको छ, त्यसको तर्फबाट संयोजन गर्नुभएका कमरेड सुभाष नेम्बाङले पार्टी एकताका निम्ति हामीले गरेका प्रयासहरूको विभिन्न चरणहरू, कसरी हामी 10 बुँदे सहमतिमा आइपुग्यौँ र त्यसलाई कसरी कार्यान्वयनको क्रममा अगाडि लैजानुपर्छ भन्ने बारेमा बैठकलाई केही जानकारी गराउनुभयो। बैठकले हिजो नै त्यो 10 बुँदे प्रस्तावलाई अनुमोदन त गरि नै सकेको छ र त्यसको कार्यान्वयन गर्ने क्रममा यो बैठकलाई 10औं बैठकको रूपमा अगाडि बढाइएको बेहोरा पनि म यहाँहरूलाई हिजै जानकारी गराइसकेको छु। बैठकले त्यो 10 बुँदे प्रस्तावलाई सृजनात्मक ढङ्गले कार्यान्वयन गर्दै पार्टी एकताका निम्ति निरन्तर प्रयत्न गर्ने, अन्तिम समयसम्म प्रयत्न गर्ने त्यो दृष्टिकोण पनि त्यो निर्माण गरेको छ, त्यो मान्यता बैठकको रहेको छ। दोस्रो, आज हामीले विभिन्न प्रदेशहरूबाट पार्टीको प्रदेश कमिटीका अध्यक्षहरूको तर्फबाट हामीले रिपोर्ट सुन्यौँ। उहाँहरूले आफ्नो प्रदेशमा अहिले नेकपा एमालेको सङ्गठनात्मक अवस्था कस्तो छ, त्यहाँ राजनीतिक शक्ति सन्तुलनको अवस्था कस्तो छ, पार्टी गतिविधिहरू के कस्ता रहेका छन् र भोलि पार्टीबाट केही मान्छेहरू बाहिरिँदा त्यसका प्रभावहरू के पर्न सक्छन्, आसन्न निर्वाचनमा नेकपा एमालेको अवस्था कस्तो हुन सक्छ र अब पार्टीलाई कसरी अगाडि लैजानुपर्छ भन्ने बारेमा आफ्नो प्रतिवेदन र सुझावहरू समेत दिनुभएको छ। त्यसमा सुदूरपश्चिम प्रदेशबाट अध्यक्ष कमरेड कर्ण थापा, कर्णालीबाट अध्यक्ष गोरख बोगटी, लुम्बिनीबाट लीला गिरी, गण्डकीबाट जगत विश्वकर्मा, बागमतीबाट आनन्द पोखरेल, प्रदेश 2बाट ज्वाला कुमारी शाह र प्रदेश 1बाट देवराज घिमिरेले विभिन्न सुझावहरू दिनुभएको छ। ती सुझावहरूमध्ये पार्टीभित्र रहेको यो अन्यल छिटोभन्दा छिटो समाप्त भएर पार्टी एउटा लयमा, एउटा गतिमा अगाडि बढ्नुपर्छ। पार्टी कमिटीहरूलाई माथिदेखि तलसम्म चुस्त दुरुस्त बनाएर लैजानुपर्छ। राष्ट्रव्यापी रूपमा अभियानहरू सञ्चालन गरिनुपर्छ, प्रशिक्षणहरू अगाडि बढाइनुपर्छ। सरकारमा रहँदा हामीले गरेका कामहरू र अहिलेको प्रतिकूल राजनीतिक परिस्थिति निर्माणका विभिन्न पक्षहरूको बारेमा यिनीहरूको गहन आत्मसमीक्षा गरिनुपर्छ भन्ने खालका सुझावहरू दिनुभएको छ। बैठकले ती सुझावहरूलाई ग्रहण गरेको छ। उठेका केही प्रश्नहरूको बारेमा भोलि महासचिवले त्यसको प्रत्युत्तर दिनुहुनेछ। त्यसका अतिरिक्त सरकारले भूमिहीन, सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको समस्या समाधान गर्नका निम्ति भूमिसँग सम्बन्धित समस्या समाधान गर्ने आयोग गठन गरेको थियो। अहिले विभिन्न पत्रपत्रिकाहरूमा त्यो आयोगलाई विघटन गर्न खोजिएका चर्चाहरू पनि छन्। आयोगको तर्फबाट अध्यक्ष देवी गेवालीले आयोगले अहिलेसम्म के कस्ता कामहरू गरेको छ भन्ने बारेमा उहाँले बैठकलाई जानकारी गराउनुभयो। 753वटै स्थानीय तहहरूसँग सम्झौता गरेर भूमिहीन, सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको लगत सङ्कलन गर्ने, तिनीहरूलाई स्थानीय तहबाट प्रमाणीकरण गर्ने र वास्तविक सुकुम्बासीहरू, वास्तविक भूमिहीनहरूलाई राज्यको तर्फबाट जमिन उपलब्ध गराउने, जुन हामीलाई संविधानले पनि बाध्यकारी एउटा चाहिँ निर्देशन दिएको छ, र अव्यवस्थित बसोबासीहरूका समस्याहरूलाई पनि समाधान गर्न आयोगले यसरी काम गरिरहेको सन्दर्भमा राजनीतिक आग्रह या पूर्वाग्रह राखेर आयोगलाई विघटन गरिने निर्णय गरिन थालेको हो भने त्यो अनुचित हुन्छ, त्यो गलत हुन्छ भन्ने बारेमा उहाँले बैठकलाई जानकारी गराउनु भएको छ। बैठकले भोलि पर्ने इस्लाम धर्मावलम्बी अर्थात् मुस्लिम समुदायको ठुलो पर्व छ बकरीद अथवा ईद उल अजहा, त्यसको उपलक्ष्यमा सम्पूर्ण इस्लाम धर्मावलम्बीहरूलाई पार्टीको तर्फबाट बधाई र शुभकामना दिएको छ। त्यस्तै गरी मस्तिष्कघात, ब्रेन स्ट्रोक भएर उपचार गराइरहनुभएका पोखरा महानगरपालिकाका मेयर, पार्टी केन्द्रीय कमिटीका सदस्य मानव।